रवि लामिछानेले नै शपथ लिन पाउँछन् कि पाउँदैनन् भन्ने कुरा पनि उठिरहेका छन्।
पाउनुपर्छ होइन, यो अनिवार्य हुन्छ, शपथ हुन्छ। हिजो सभामुख अर्को दलको भएर मात्रै नगराएको हो, उहाँको मुद्दै फिर्ता हुन्छ, मुद्दै फिर्ता हुन्छ।
रविजीको मुद्दै फिर्ता
बालेन क्याबिनेट बनिसके पछाडि अदालतले सही निर्णय गर्न सकेन भने बालेन सरकारले उहाँको मुद्दै टोटल फिर्ता लिइदिन्छ, खारेज गरिदिन्छ, कोल्याप्स गरिदिन्छ।
खारेज गरिदिन्छ, कोल्याप्स गरिदिन्छ कि फेरि अब त्यहाँ चितवनमा अर्को निर्वाचन गराउनै पर्ने अवस्था आउँछ।
त्यो निर्वाचन त कहाँ गराउँछ, त्यो त गराउँदै गराउनै मिल्दैन क्या, त्यो कसरी गराउन मिल्छ? उहाँ 3 चोटिसम्म कार्यकाल त्यहाँ लिइसक्नुभयो र पनि उहाँलाई त्यहाँ कहिले पनि काम गर्न दिएको छैन। समातेको छ, हाल्या छ, समातेको छ, हाल्या छ, कुनै दिन काम गर्ने मौका दिएको छ त छैन नि त।
यो मुद्दा बनाइएको मुद्दा हो। निषेध र प्रतिशोधको राजनीतिका निमित्त उहाँहरूले चाहिँ खनेको खाडल हो यो।
शपथ लिन पाउनुहुन्छ। बाहिर गाई गुइँ हो, हल्ला त जे पनि भन्छन्।
कानुनको आफै व्याख्या गर्दाखेरि चाहिँ कतिपय अवस्थामा अपव्याख्या हुन्छ होइन।
त्यो जादु कसरी भयो? 182 सिट यो कहाँबाट आयो? जो यता हेऱ्यो रासोपा, उतै हेऱ्यो रासोपा, यतै हेऱ्यो निलो, उतै हेऱ्यो निलो,
यो एआईले बनाएको होइन, शेरबहादुर दाइकामा पैसा एआईले बनाएको भनेर पूर्व प्रधानमन्त्री ओलीले भने जस्तो होइन। जनता स्वयंले मतदान गरे हो। सुरु सुरुमा त उहाँहरूले भन्नुभयो यो त पारिपट्टिबाट आएको जनताको जुलुस हो कि भन्नुभयो, होइन, नेपाली जनतै मतदाता थिए, तिनै मतदाताहरूले नै मतदान गरेर 52 लाख जनताले मतदान गरेको, एउटा पार्टी पनि हुँदैन थियो, क्लिन स्विप हुन्थ्यो। यो देशको जनता त्यसरी एकाकार भइसकेको थियो। परिवर्तनको पक्षको पनि विभाजन भएको कारणले गर्दाखेरि मात्रै आज
केही मत उता गयो।
उहाँहरूले
अब रासोपाले के चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ?
अब हामी यही देशमा बस्न पाउँछौँ होला, अब हामीलाई केही गरिदिनु, हामीलाई अब व्यक्तिलाई गरेर त कसैले पनि सक्दैन, सिस्टम हुन पर्यो पहिलो कुरा।
सिस्टमलाई गर्नुपर्छ।
अब छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अहोरात्र खटेर एकबद्ध भएर एक ढिक्का भएर गर्नुपर्छ। अब छुट छैन नगर्नलाई।
दैनिक जीवनयापन गर्न चाहिँ उनीहरू सजिलो होस् भन्ने हिसाबले चाहिँ यति धेरै खटेर यति धेरै मिहिनेत गरेर चाहिँ उहाँहरूले चाहिँ मतदान गर्नुभएको छ।
हरुवा गोरुको छेरुवा दाउ भने जस्तो मात्रै हो। त्यसले गर्दाखेरि के हो भन्नुहुन्छ भन्दाखेरि कानुन बनाएर कठघरामा ल्याउनुपर्छ। अहिले देशको समस्या भनेको भ्रष्टाचार हो। त्यो जेनजी मोमेन्टमा पनि त्यही भ्रष्टाचारको कुरा उठाएको थियो, यसलाई निर्मूल पार्नुपर्छ।
त्यो व्यक्तिहरूलाई त समात्न पर्यो, पहिलो काम त त्यही भइहाल्यो।
खाँदा खाँदाको आँखै अगाडि ड्याङ ड्याङ लागेको गोली बर्लङ बर्लङ ढलेको हाम्रो भाइ बहिनीहरूलाई हेरेर त हामीले त्यत्तिकै।
शिक्षाको कुरा, स्वास्थ्यको कुरामा उहाँको जुन हुटुटी छ,
आम लेमेनहरूले नबुझेको विषयमा कतिपय कुराहरू चाहिँ तपाईँको भन्सारदेखि लिएर कस्ता कस्ता कुराहरू चाहिँ हामीलाई त्यो थाहा छैन होला क्या। त्यो
केटाकेटीहरू आएका छन्, कहाँ सक्छन्? देश चलाउनु भनेको त ठुलो कुरो पो हो त, कहाँ महानगर चलाए जस्तो हो त।
योभन्दा अगाडिको पुरानो दलहरूले चाहिँ चलाएर के चाहिँ गर्नुभयो त? अहिलेसम्म के गर्नुभयो त? देश चलाउन भनेर त्यो हातमा राखेर कसैलाई पनि त्यो कसैको बाउले कसैलाई पेवा दिएको होइन, कसैलाई पेवा दिएको थिएन र कसैले सिस्टममा नआइकन त्यो आफ्नो हिसाबले आफूले मात्रै उहाँहरूले पनि जन्मजातै जानेर आएको होइन।
उहाँको हुटुटी घटेको छैन, झन् बढेको छ।
उमेरसँग कुनै पनि त्यो काम गर्न पाउने नपाउने भन्ने हद हुँदैन।
बालेनको सरकार बनाउनको लागि भनेर हालेको भोट हो क्या, जतिको कुरा सुनिन्छ त्यो बालेनको सरकार बनाउनको लागि अब की बार बालेन सरकार भन्दै हालेकै भोट हो।
बीपी र राजा महेन्द्र जस्तो जोडी मिले जस्तो लाग्छ। बीपीको जस्तो वाकपटुता रविजीसँग छ भने शासन गर्दाखेरि महेन्द्रको जस्तो शासन गर्न सक्ने क्षमता बालेन शाहसँग देखिएको हुँदाखेरि सायद मलाई लाग्छ यो देशमा बन्छ।
दर्शक यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जितिसके पश्चात सदनमा 182 सिट सहित प्रवेश गरिरहेको छ। समानुपातिक र प्रत्यक्ष दुवै गरेर हामी रासोपा समर्थक शुभचिन्तकहरूसँग संवाद गर्दैछौँ। अबको रासोपा कस्तो हुनुपर्छ, किनकि उहाँहरूले मत दिएर त पठाउनु भयो, राम्रो बहुमतका साथ रासोपा झन्डै 2/3 लिएर सदनमा प्रवेश त गरिरहेको छ, तर उहाँहरूको अपेक्षा अब पुरा हुन्छ कि हुँदैन? र वास्तवमा उहाँहरूको सभापति रवि लामिछानेले नै शपथ लिन पाउँछन् कि पाउँदैनन् भन्ने कुरा पनि उठिरहेका छन्। यी विषयमा पनि उहाँहरूको धारणा के छ, हामी संक्षिप्तमा कुराकानी गरिरहेका छौँ आज रासोपा समर्थक शुभचिन्तकहरूसँग। स्वागत छ।
धन्यवाद।
रासोपालाई बहुमतका साथ 2/3 झन्डै झन्डै दिएर तपाईँहरूले सदनमा प्रवेश गराउँदै हुनुहुन्छ, होइन त?
नेपाली जनताले रवि लामिछानेप्रति परेको अन्याय र जनअदालत नै भन्नुपर्छ यसलाई, जनअदालतबाट पुराना दलहरूले दुःख दिएको कुरा प्रमाणित गरिदिएको छ र रासोपालाई अत्यधिक अत्यधिक मन पराएर माया गरेर जनता एकाकार भएर दलहरूलाई बहिष्कार गरेर उहाँहरूले 2/3 नजिक पुर्याइदिनु भएकोमा तमाम नेपाली जनताहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको मत त प्राप्त भयो रासोपालाई, सभापतिलाई तपाईँले भनेको भाषामा ल उहाँप्रति प्रतिशोध नै भयो या के भयो भन्ने नै मान्ने हो भने पनि उहाँले मत त पाउनुभयो, तर धेरैले के प्रश्न उठाइरहेका छन् भने ओहो, रासोपा सभापति रवि लामिछाने त शपथै लिन पाउँदैनन्, उनी त सदनमा प्रवेशै गर्न पाउँदैनन् भन्ने कुरा पनि फेरि उत्तिकै उठिरहेछ। के भन्न चाहनुहुन्छ?
न्यायालय हिजोको जस्तो छैन। हिजो दलहरूले नियुक्ति गरेको न्यायालय भए पनि न्यायमूर्तिहरू विवेक चाहिँ छ जस्तो लाग्छ। नेपाली जनताहरूको यो अपिल जस्तो हो यो। तपाईँहरू हिजो जसको झोला बोकेर न्यायालयमा प्रवेश गर्नु भए पनि तपाईँहरूले स्वच्छ, एकदम स्वच्छ, निष्पक्ष न्याय दिनुहोस् भनेर जनताले भनिसकेको हुँदा जनअदालतभन्दा ठुलो उहाँहरूको कुनै पनि दलको झोला बोकेको न्यायाधीशले त्यसो गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
भनेको रविजीले शपथ लिन पाउनुपर्छ।
पाउनुपर्छ होइन, यो अनिवार्य हुन्छ, शपथ हुन्छ। हिजो सभामुख अर्को दलको भएर मात्रै नगराएको हो। अब सभामुख अनिवार्य नै हुन्छ, सभामुख नै राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ, न सभामुखले रोक्नुहुन्छ न रवि लामिछानेले त्यसरी पाउनुहुन्न भनेर यो चाहिँ यो बाहिरी हल्ला मात्रै जस्तो लाग्छ मलाई।
ए, अनिवार्य नै हुन्छ। त के वरिष्ठ अधिवक्ताहरूले त ल हेरौँ त कसरी लिँदा रहेछन् शपथ रविले, हामी छैनौँ भनेर, न्याय छैन कानुन छैन भनेर चाहिँ लागि परेको थियो।
यो देशमा न्याय भएकै कारणले गर्दाखेरि उहाँले शपथ लिन पाउने हो, न्याय नभएको भएदेखि त पाउँदै पाउनुहुन्न थियो।
ए, त्यस्तो पो हो।
हो, बिल्कुल हो।
यो जनता
न्याय मरेको छैन, न्याय छ, ढुक्क रहनुहोस्। यो देशमा न्याय मरेको छैन। हिजो दलको नेतृत्वहरूले मेरो पक्षमा फैसला गर्दै रवि लामिछानेलाई दुःख दे भनेको आधारले मात्रै दुःख दिएको हो। तपाईँलाई 60 ठाउँको मुद्दा खाली कागज हल्लाएर देखाएको त जनताले त प्रमाणित गरिदिइसकेको छ त। जुन समितिले तपाईँलाई रवि लामिछाने निर्दोष छ, सहकारीमा पनि काहीँ सही गरेका छैन भन्दा भन्दै जसरी रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा गरेका छ, त्यसले गर्दा तपाईँको काहीँ प्रमाण नभइकन दुःख दिने नियतले रवि लामिछानेप्रति जनता आकर्षण भएको र वैकल्पिक शक्तिको नेतृत्व गर्ने तागत रवि लामिछानेसँग मात्रै देखेको हुँदाखेरि त्यसले गर्दा रवि लामिछानेलाई दुःख दिएको मात्रै हो भयो, अन्यथा हामीले त्यसो नसम्झौँ।
अब त्यसको विकल्प छैन, रविजीले शपथ लिनुहुन्छ होइन त?
त्यसको विकल्प त हुँदै हुँदैन त, छँदै त छैन। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति हो, उहाँको नेतृत्वमा बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। त्यसले गर्दा बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री भइसकेपछि यो राज्यमा दिएको हिजोको दुःख उहाँको मुद्दै फिर्ता हुन्छ, मुद्दै फिर्ता हुन्छ।
रविजीको मुद्दै फिर्ता
बालेन क्याबिनेट बनिसके पछाडि अदालतले सही निर्णय गर्न सकेन भने बालेन सरकारले उहाँको मुद्दै टोटल फिर्ता लिइदिन्छ, खारेज गरिदिन्छ, कोल्याप्स गरिदिन्छ।
खारेज गरिदिन्छ, कोल्याप्स गरिदिन्छ,
तपाईँहरूको सरकार र पुरानो सरकारमा के फरक त? आफ्नो सरकार हुँदा फिर्ता ल्याउने, अर्को सरकार आउँदा मुद्दा हाल्ने, अनि के फरक छ यो सरकार?
त्यो होइन नि, तपाईँले त्यो बुझ्नु भएन। पुरानो सरकारले जुन जे जे कारणले मुद्दा हालेको थियो र दुःख दिएको थियो नि, सही निष्पक्ष न्याय गर्नका निमित्त हाम्रो सरकार हो।
त्यो त।
तपाईँहरूले देख्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ अनिखेर गऱ्यो होइन। तपाईँलाई केही नगरिकन एउटा पत्रकार हुनुहुन्छ, तपाईँलाई त्यत्तिकै मुद्दा लगाउन मिल्दैन कुनै पनि सरकारले। तपाईँ जस्तो श्रमजीवी पत्रकारले सही निष्पक्ष सूचना प्रवाह गर्ने हो। त्यसै गरी उहाँ पनि हिजो सूचनाकै माध्यमबाट यो ठाउँमा आइपुग्नु भएको हो। त्यसले गर्दाखेरि तपाईँलाई झुट्टा आरोप लागेको कुराहरू हो भनेर जनअदालतले प्रमाणित गरिसकेको हुँदा बालेन सरकारले उहाँको मुद्दा फिर्ता लिन मिल्छ, नमिल्ने कोल्याप्स गर्न मिल्छ।
कोल्याप्स गरिदिन्छ होइन त? रविजीले शपथै लिन नपाउने अवस्था आएको हो,
उहाँले चाहिँ किन पाउनुहुन्न? भ्रष्टाचारीहरू योभन्दा अगाडि कति थिए? उहाँहरू त चुप लागेर खुलेआम हिँडिरहनु भएको छ। उहाँहरू त अध्यक्ष पनि बस्न पाउनुहुन्थ्यो, उपाध्यक्ष नै बस्न पाउनुहुन्थ्यो, पार्टी नै चलाएर बस्न पाउनुहुन्थ्यो। अनि अब उहाँ चाहिँ नपाउने भन्ने त नहुन पर्ने हो। अब त्यो त कानुन अनुसार केही होला।
केही व्यक्तिहरूले भनिरहेका छन् केही
अब कानुन त मैले सबै बुझेको छुइनँ नि त, कानुन त मलाई पनि थाहा छैन। अब केही होला, तर लिन पाउनु पर्ने हो, उहाँले पाउनुपर्छ, त्यो त पाउन परिहाल्छ नि।
रविजीले शपथ लिन पाउनुपर्छ कि फेरि अब त्यहाँ चितवनमा अर्को निर्वाचन गराउनै पर्ने अवस्था आउँछ।
त्यो निर्वाचन त कहाँ गराउँछ? त्यो त गराउँदै गराउनै मिल्दैन क्या। त्यो कसरी गराउन मिल्छ? उहाँ 3 चोटिसम्म कार्यकाल त्यहाँ लिइसक्नुभयो र पनि उहाँलाई त्यहाँ कहिले पनि काम गर्न दिएको छैन। समातेको छ, हाल्या छ, समातेको छ, हाल्या छ, कुनै दिन काम गर्ने मौका दिएको छ त? छैन नि त। कहिले मौकै दिएको छैन नि उहाँलाई त। काम गर्नलाई, हेर्नलाई केही गर्न दिएको छ त? जुनै दिन पनि उहाँको त्यो गलतै छ, उही छ, त्यो कि पुष्टि हुनु पर्यो कि उहाँले त्यो जति छ नि त त्यो कि सबै सार्वजनिक हुन पर्यो। उहाँले जति गरेको छ त्यो सबै कि निस्किन पर्यो, नत्र भने यसै त्यो व्यक्तिलाई जति बेला पनि जति बेला पनि होच्याएको छ, थिच्याएको छ, लगाएको छ, त्यो त अत्याचारै गरे हो।
सिधा सिधा कुरो रविजीले शपथ लिन पाउनु पर्यो होइन त?
पाउनु पर्यो, त्यो त पाउनै पर्छ, उहाँले शपथ लिन त पाउनुपर्छ।
यो मुद्दा चाहिँ झुटो मुद्दा हो। यो निषेध र प्रतिशोधको राजनीतिमा एमाले र काङ्ग्रेसहरू रमाउँदाखेरि, रमाइराख्दाखेरि उहाँहरूले यो प्रतिशोधको राजनीति गरेर दिएको मुद्दाहरू हुने, बनाइएका मुद्दाहरू हुन्, यी स्थापित मुद्दा यो होइन, यो मुद्दा बनाइएको मुद्दा हो। निषेध र प्रतिशोधको राजनीतिका निमित्त उहाँहरूले चाहिँ खनेको खाडल हो यो। अब यसमा मलाई लाग्छ कानुनी आधार त मलाई त्यति थाहा भएन, तर राजनीतिक रूपले हेर्दा र सबै नागरिकको तर्फबाट हेर्दाखेरि चाहिँ यो चाहिँ जान पाउनुपर्ने, उहाँले शपथ लिनुपर्ने, उहाँले आफ्नो पाउने पदहरू चाहिँ ग्रहण गर्न पाउनुपर्ने नै म देख्छु।
शपथ लिन पाउनुहुन्छ। बाहिर गाई गुइँ हो, हल्ला त जे पनि भन्छन्, जस्तो पनि गर्छन्। एउटा मान्छेलाई गिराउन राज्य त लाग्छ भनेपछि अब सामाजिक सञ्जालमा कति पनि सत्य नै आउँछ, कति असत्य नै आउँछ। त्यो अब लिन पाउनुहुन्छ होला,
शपथ लिन पाउनुहुन्छ रविजीले।
लिन पाउनुहुन्छ।
त्यो चाहिँ कानुनको विषय भयो र कानुनको विषयहरू हामी सबै जतिपय इन्फ्लुएन्सर छ, जतिपय हाम्रो अगाडि फ्रन्ट लाइनमा क्यामेरा फेस गर्ने अथवा सोसियल मिडियामा आउने साथीहरूले चाहिँ कानुनको आफै व्याख्या गर्दाखेरि चाहिँ कतिपय अवस्थामा अपव्याख्या हुन्छ होइन। रासोपा भनेको एउटा पार्टी हो र त्यो पार्टीमा एकजना दुईजना भन्दा पनि त्यो त एउटा सङ्गठन हो, पार्टीले अर्कोलाई उ गर्न सक्छ, चयन गर्न सक्छ होइन। त्यो फरक फरक व्यक्तित्वहरू हुनुहुन्छ र त्यो भएर चाहिँ त्यसमा एकजना व्यक्तिमा भन्दा पनि हाम्रो पार्टी सङ्गठन त्यतातिर चाहिँ हामीले बढी अपेक्षा गरेका छौँ, बढी त्यसमा हामीले फोकस गरेका छौँ।
बुवा, हामीले जान्न खोजेको यो जादु कसरी भयो? 182 सिट यो कहाँबाट आयो? जो यता हेऱ्यो रासोपा, उतै हेऱ्यो रासोपा, यतै हेऱ्यो निलो, उतै हेऱ्यो निलो, यो कहाँबाट चाहिँ यो कसरी एकाएक चाहिँ यो सम्भव भयो?
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनता एकाकार भएको बेला हो यो। त्यसले गर्दाखेरि जनताको मन मिलेको बेला हो, मिलेको बेला हो।
जनताहरू मिले, तर उनीहरूले त भन्थे ओहो हामी नै आउँछौँ, हाम्रै तागत छ, हाम्रै शक्ति छ, हाम्रा यत्र सङ्गठन छन्, हाम्रा वर्गीय सङ्गठनहरूले मत त दिइहाल्छन् नि भन्ने थियो। मत पेटिकामा मत खसाल्नु पूर्व केपी शर्मा ओलीले भन्नुहुन्थ्यो 50,000 मतान्तरले म जित्दैछु। के भयो एकाएक यस्तो खालको चाहिँ हावा हुरी हुन्डरी कहाँबाट आयो?
उहाँले भनेको कुरा सही नै छ। 50,000 मतान्तरले नै विजय भएको बालेन्द्र शाह बालेन, त्यसमा दुई मत नै छैन। फरक के हो यति त्यो स्वाभाविक हो।
उहाँले त म जित्छु भन्दै हुनुहुन्थ्यो।
सत्तामा बस्दाखेरि सबै मान्छे मेरा छन् भन्ने लाग्दछ। एकाकार भएर तिन दलहरू चियर एकदम बाँडफाँड गर्दै प्रत्येक वर्ष साटासाट गर्नुहुन्थ्यो। यो जनता नै हाम्रा मात्रै छन् भन्ने लागेको थियो। तर उहाँहरूले गरेको कुशासन, भ्रष्टाचार, व्यथिति, विसङ्गति र अन्तिम अवस्थामा युवाहरूले चित्त नबुझ्ने गरी सञ्चार माध्यम नै ब्यान्ड गरिसके पछाडि जवानी जति विदेशमा खेदिसकेका छौँ, यो देशमा आन्दोलन हुँदैन, हामीले अरू 20 वर्ष खाने हो भन्ने खालको उहाँको जुन खालको भावना थियो त्यो जनतालाई चित्त बुझेको थिएन। र यो देशका जनतालाई राजनीति भनेको, युवाहरूलाई राजनीति भनेको वितृष्णा जागिसकेका थियो। त्यो जनताहरू र युवाहरूले अब परिवर्तन गर्न नसक्ने हो भने जवानी सधैँ बेचेर विदेशमा पठाउने भए, जमिन बाँझो राख्ने भए भन्ने कुराहरूमा जनताहरू सचेत भइसकेको कुरा उहाँहरूले थाहा पाउनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि सङ्घ सङ्गठन, विद्यार्थी होस्, तरुण होस्, महिला होस्, कुनै पनि थिएन। तर जनता एकाकार भएको हुँदाखेरि कसले भोट हाल्दैछ भन्ने कुरो उहाँहरूले पत्तै पाउनु भएन। त्यसले गर्दा उहाँहरू भुलभुलैयामा पर्नुभयो।
आँखा झिमिक मालगा भयो,
एकदम यो एआईले बनाएको होइन, शेरबहादुर दाइकामा पैसा एआईले बनाएको भनेर पूर्व प्रधानमन्त्री ओलीले भने जस्तो होइन। जनता स्वयंले मतदान गरे हो। सुरु सुरुमा त उहाँहरूले भन्नुभयो यो त पारिपट्टिबाट आएको जनताको जुलुस हो कि भन्नुभयो, होइन, नेपाली जनतै मतदाता थिए, तिनै मतदाताहरूले नै मतदान गरेर 52 लाख जनताले मतदान गरेको। अझ परिवर्तनकै पक्षमा भन्नुहुन्छ भनेदेखि त उहाँहरू जस्तै श्रम संस्कृति पार्टीसहित जोडिएको थियो भने सायद मलाई लाग्छ आज यो देशमा अर्को पार्टी नै हुँदैन थियो। कुलमान र हर्कजी सहित परिवर्तनको पक्षको शक्ति यदि जोडिएको थियो भने उहाँहरूको सिट हुँदैन थियो जस्तो लाग्छ।
अरू पार्टी नै हुँदैन थियो।
यो नेपाली जनताले भने हो, मतदानको प्रकृति र परिस्थितिलाई हेर्नुभयो भने पनि आजको परिणाम त्यही नै हो। तपाईँहरू हिजो कुन सङ्घ सङ्गठनमा जोडिनु भएको भए सायद मलाई लाग्छ एउटा पार्टी पनि हुँदैन थियो, क्लिन स्विप हुन्थ्यो।
भने कुलमान र हर्क पनि जोडिदिएको भए यी छवटा पार्टी भन्ने हुँदैन थियो।
यो देशको जनता त्यसरी एकाकार भइसकेको थियो। परिवर्तनको पक्षको पनि विभाजन भएको कारणले गर्दाखेरि मात्रै
केही मत उता गयो।
आज उहाँहरूले फेरि अहिले पनि बोल्ने बाटो राखेको छ। यो प्रजातान्त्रिक डेमोक्रेट पार्टीमा अर्को पार्टी पनि चाहिन्छ भनेर राखिदिएका छन्। जो जो खराब मान्छे थिए र तुच्छ मान्छे थिए उहाँहरूलाई निमिट्यान्न पारिदिएको छ। चाहे पूर्व प्रधान एकदम सफा चट गरिदिएको छ।
सफा।
ठाउँ सर्दै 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 भाग्दै जाँदाखेरि कुनै कुनामा पुगेर कुनै नेतृत्वले जितो होला, त्यसलाई पनि हामीले आश्चर्य नमानौँ।
प्रचण्ड त अहिले हुनुहुन्छ है,
व्यक्तिगत रूपमा म फलानालाई भन्नु भन्दाखेरि पनि कुनै नेतृत्व भाग्दै भाग्दै जाँदाखेरि म व्यक्तिगत रूपमा कसैलाई लान्छना लगाउन चाहन्न। उहाँले पनि भाग्दै भाग्दै कुनै पनि नभएको ठाउँमा पुग्दाखेरि पनि उहाँका पनि सायद मलाई लाग्छ उहाँले आफ्नो क्षेत्र छोड्न सक्नु भएन।
र त्यहाँ के के भयो त थाहा छ तपाईँलाई, पुराना पार्टीहरू कसरी सामदाम दण्डभेद प्रयोग गरेका हुन्छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मन जितेर कुनै कुनै कुराहरू नगरिकन यो अत्यधिक 2/3 नजिक बहुमत ल्याएको।
जेनजीहरूको हक हितका लागि चाहिँ के गरिदिनु पर्यो भन्ने पक्कै पनि उहाँहरूलाई बढी थाहा हुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ।
हामीले नै 5 भोट दिएर जिताइहाल्यौँ। त्यो त अब ओखलढुङ्गामा चाहिँ के रहेछ भनेदेखि पुरानो दलहरू भनेर अझै पनि त्यसमै पछि लागिरहेछन् कि त्यो नयाँ पार्टी परिवर्तन भन्ने कुरा नै अहिले पनि थाहा छैन क्या। त्यसको लागि चाहिँ परिवर्तन भन्ने कुराहरू अलिकति त्यो सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब जस्तो कि रासोपाले बहुमत त पाइसक्यो, 2/3 जम्मा 2 सिट कम होइन, 182 सिट दिएर तपाईँले रासोपालाई सदनमा पुर्याउँदै गर्दाखेरि अब रासोपाले के चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ? के
जुन यो भ्रष्टाचार अन्त्य त गर्न परिहाल्यो पहिलो त। जति यो जेनजीहरू, जति हामीहरू नै पनि बाटोमा हिँड्यौँ, जति यो केही पाइराखेको छैन नि त, यो मेन चाहिँ कारबाही हुन पर्यो
भनेको जसले चाहिँ दोषी देखिए उनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो सरकारले।
भन्न, दोषी चाहिँ पत्ता लाग्न पर्यो। हो, गर्न पर्यो, सरकारले त्यो चाहिँ गर्न पर्यो।
कस्ता कस्ता दोषीहरूलाई कारवाही गर्ने? जस्तो कि अस्ति जेनजीमा देखिएका दोषी मात्र कि अरू सबै दोषीहरू?
पहिलो दोषी भनेको त जुन त्यो गोली लागिसकेपछि जसले रोकेन, रोक्नुपर्ने जो व्यक्तित्व थियो उहाँको, जो सदनमा उहाँ नै हुनुहुन्थ्यो, उहाँले रोक्न पाउनुहुन्थ्यो, उहाँले रोक्न सक्नुहुन्थ्यो, त्यो नै रोक्नु भएन। पहिलो त त्यो नै गर्न पर्यो। भ्रष्टाचार छानबिन गर्नै परिहाल्यो। योहरू नै छ।
त्यति कुराहरू गर्नु पर्यो।
हजुर, हो।
युवाहरूको लागि के गरिदिनुपर्छ रासोपाले?
युवाहरूको लागि त अब देशमै केही गर्न पर्यो। हामीहरू कोही विदेश जानु भएन, विदेश गएको मान्छेहरूलाई पनि नेपालमा आइदिएर केही गर्न सक्ने हुन पर्यो। मेन भनेको विदेश नै जानु कोही नपरोस्, हाम्रो नेपालमै सानोतिनो जागिर भए पनि गरेर खान पाइयोस्।
तपाईँ चाहिँ के गर्नुहुन्छ? के व्यवसायमा हुनुहुन्छ? पढ्ने विद्यार्थी हो या के हो?
म विद्यार्थी नै हो।
विद्यार्थी नै हो।
हजुर हो।
तपाईँले अब यो रासोपाको 5 वर्षको कार्यकाल बितिसक्दा तपाईँले आफ्नो भविष्य के देख्नुहुन्छ यो देशमा?
अब हामी यही देशमा बस्न पाउँछौँ होला। अब हामीलाई केही गरिदिनु, हामीलाई अब व्यक्तिलाई गरेर त कसैले पनि सक्दैन, सिस्टम हुन पर्यो पहिलो कुरा।
सिस्टमलाई गर्नु पर्यो,
नेपालमा केही सिस्टम परिवर्तन चाहिँ आउँछ कि भन्ने आश छ हामीलाई। अब व्यक्ति व्यक्तिलाई गरेर हिँड्न त कसैले पनि सक्दैन, कोही मान्छेलाई पनि गर्न सक्दैन। त्यो त सिस्टम चाहिँ बसाल्नु पर्यो।
सिस्टम बसाउने हो।
त्यो पुरानो दलै भइहाल्यो नि, मान्छे मान्छे व्यक्ति व्यक्ति छान्दै हिँड्यो भने त फेरि पुरानो दल नै भइदियो नि त। पुरानो दलले त आफ्नो मान्छेलाई आफ्नो मान्छे खोज्ने, आफ्नो मान्छे राख्ने यही नै त गरिरहेको थियो। पावर पहुँच भएको मान्छेले जागिर खान पाउँथ्यो, बाँकी कसैले पनि खान पाउँदैन थियो। अब मेन भनेको चाहिँ नेपालमा सिस्टम हुन पर्यो, परिवर्तन हुन पर्यो, यही नै हो।
तपाईँले चाहिँ केमा फोकस चाहनुहुन्छ? रासोपाले यो क्षेत्रमा चाहिँ बढी काम गरिदियोस् है, तपाईँको इन्ट्रेस्ट अफ फिल्ड चाहिँ के हो?
कल कारखाना, कृषि उद्योगहरू, जो मान्छे जुन त्यो नेपालमा जति पनि उत्पादनहरू गर्न सक्छन्, नेपालमै केही गर्न सकिन्छ, त्यो कुराहरूलाई पनि निरन्तरता नदिकन हामीले इन्डियाबाटै ल्याइरहेको हुन्छ हरेक कुराहरू। यो नै हुन पर्यो।
गर्नुपर्छ, यो नगरिरहन छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले पहिले नै भनेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो देश नेपालमा अब हार्ने छुट छैन जसरी भनेका थियौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले नगरिराख्ने देश नागरिकका हक अधिकारका कुरा, नागरिकका विकासका कुरा, नागरिकका जनजीवनका कुराहरूमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले नगर्ने, विकासलाई अगाडि नबढाउने, कानुनलाई अगाडि नबढाउने, भ्रष्टाचारीहरूलाई कारबाही नगर्ने अब छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अहोरात्र खटेर एकबद्ध भएर एक ढिक्का भएर गर्नुपर्छ, अब छुट छैन नगर्नलाई।
जनताहरूमा पनि चेतना छ र अब आउनुहुने माननीयहरूसँग पनि चेतना भएको कारणले मलाई चाहिँ काम गर्नुहुन्छ। अब यत्तिको सङ्घर्ष गरेर यहाँसम्म आइसकेपछि केही न केही गर्नुपर्छ भनेर नि उहाँहरूले अगाडि बढ्नुभएको जस्तो लाग्छ। उहाँहरूले काम त गर्नुहुन्छ।
रासोपाले जित हासिल गर्यो र यो जितहरू चाहिँ तपाईँको सानो तल्लो स्तरको मान्छेहरूले, सानो सानो मतदाताहरूले तपाईँको गाउँ स्तरबाट चाहिँ जिताएको छ। उनीहरूको एक्सपेक्टेसन चाहिँ त्यति ठुलो छैन। यहाँ धेरै टाइपको एक्सपेक्टेसनहरू राख्ने मान्छेहरू छन्। कसैलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा छ भने खास हाम्रो जनताहरूलाई चाहिँ उनीहरूलाई चाहिँ ग्राउन्ड लेभल, ग्रास लेभलमा चाहिँ उनीहरूको दैनिक जीवनयापन गर्न चाहिँ उनीहरू सजिलो होस् भन्ने हिसाबले चाहिँ यति धेरै खटेर, यति धेरै मिहिनेत गरेर चाहिँ उहाँहरूले चाहिँ मतदान गर्नुभएको छ। र हामीलाई यो पनि आश छ कि यो हाम्रो नयाँ भर्खर उदयमान हाम्रो पार्टीले चाहिँ जनताहरूको तल्लो स्तरमा पुगेर चाहिँ यो कामहरू गरोस्। ठुल्ठुलो भाषण, ठुल्ठुलो लेक्चर, ठुल्ठुलो सपना भन्दा पनि ग्राउन्ड लेभलमा गएर काम गरोस् भन्ने चाहिँ अपेक्षा गरेको।
रासोपाले के चाहिँ गर्नुपर्छ ल भन्नुहोस् त? अब भ्रष्टाचारका फाइल, अनियमितता, यो कुशासन सब अन्त्य हुन्छ? रासोपाले के के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस्।
सबै कुराहरू जादुको छडी होइन। पहिलो कुरो त यो अहिले बिचमा नबनेका कानुनहरूलाई कानुन बनाउनु पर्यो। कानुनको दायराभित्र कुनै पनि पूर्व प्रधानमन्त्री वा कुनै पनि पदमा बसेको मान्छेलाई कानुनले कारवाही गर्नुपर्छ। व्यक्तिगत हिजो रवि लामिछानेलाई लगाए जस्तो रिसिपीको कारणले कारवाही गर्न पाइँदैन। कानुन बनाएर कानुनको दायरामा कसैले ल्याउँदै गर्दाखेरि मेरा फलानलाई छोरा हेर भन्न पाउँदैन। त्यो के हुन्छ भन्दाखेरि
प्रतिशोध,
हरुवा गोरुको छेरुवा दाउ भने जस्तो मात्रै हो। त्यसले गर्दाखेरि के हो भन्नुहुन्छ भन्दाखेरि कानुन बनाएर कठघरामा ल्याउनुपर्छ। अहिले देशको समस्या भनेको भ्रष्टाचार हो। त्यो जेनजी मोमेन्टमा पनि त्यही भ्रष्टाचारको कुरा उठाएको थियो। यसलाई निर्मूल पार्नुपर्छ। अझै केही अंश बाँकी भए जस्तो छ मलाई लाग्छ। हामीले ठुल्ठुला नियुक्ति 1100 भए 1200 भन्छौँ, त्यहाँ मात्रै पुगेर हुँदैन। सिंहदरबारमा नियुक्ति गरिएका मान्छेहरू झाडु बढार्नेले झाडु बढारेको छैन, त्यो सरसफाइ छैन। हामीले सानो कुरादेखि लिएर अनि मात्रै नियुक्तिमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई।
पाइत्रादेखि लिएर टाउकोसम्म सरसफाइ
त्यसले हो पैतलादेखि टाउकोसम्म अहिले एउटा घरको छाना मात्रै भत्किएको छ, जरा बाँकी छ। जरा तहसम्मको भ्रष्टाचारलाई निर्मूल पार्नका लागि जनतालाई सचेत गराउनु छ। मतदाता त भयो, तर कसले मत गर्यो भन्दा हिजो काङ्ग्रेसकोले भोट हाल्यो, कम्युनिस्टकोले भोट हाल्यो भनिरहनु भएको छ नि। त्यो मतलाई जनताको ठाउँमा रूपान्तरण गर्नलाई अब आउँदा स्थानीय तहको निर्वाचनमा त्यो रूपान्तरण गरेर स्थानीय तहसम्मको एउटा वडा अध्यक्षले मोटरसाइकलको तेल तास खेल्नलाई दिन्छ, रक्सी खानलाई बाँडिदिएको छ।
कारवाही गर भन्ने छन्।
त्यो कुरो अब जनताले त्यहाँबाट खोज्न सुरु गर्नुपर्छ, अनि मात्रै माथिको कुरा आइपुग्छ। त्यसले गर्दा यो सानो झिना मसिना तलको गाउँदेखि माथिसम्मको अहिले एकैचोटि राजदूत
भिआइपी भिभिआइपीहरू पक्राउ पर्छन् लाग्छ तपाईँलाई?
सायद मलाई लाग्छ कानुनले त उहाँहरूलाई समाउँछ। कानुन सुन्नु, हिजोका तपाईँ मल्लिक आयोगदेखि रायमाझी आयोगदेखि यी सारा दुनियाँ कुराहरू हिजो देख्नु भएको छ।
गिरिबन्धु, वायर बडी, टेरामस सब
गिरिबन्धुको कुरा सुन्नु भएको छ, टेरामक्सको सुन्नुभयो, पोखरा एयरपोर्टको कुरा सुन्नुभयो।
बाल मन्दिरदेखि लिएर बालुवाटारसम्म।
सदनमै नीतिगत भ्रष्टाचारको के कारवाही हुन्छ भन्ने युवा पुस्ताका नेतृत्वहरूले सदनमा भनेको कुरा पनि छर्लङ्ग छ। नीतिगत रूपमा भ्रष्टाचार हुँदैन भने यो देश कहिले बनाउनुहुन्छ तपाईँ? यो देश ऋणको भारीमा, यो पनि ल्याउने हो, ऊ पनि ल्याउने हो, सबैबाट ऋण ल्याएर देश कहिले पनि बन्दैन। तपाईँलाई देश बनाउनु छ भने भ्रष्टाचार गरेको पैसा राज्य कोषमा जम्मा गर्नुपर्छ, कहीँ ऋण खानु पर्दैन। नेपाली जनताहरू जोस र जाँगर भएका छन्। अहिले 36वटा जिल्ला पहाडका रित्तिएको अवस्था छ। त्यहाँ पर्यटकहरू कसरी ल्याउने, त्यो पैसा भ्रष्टाचार गरे पैसा कसरी राष्ट्रमा ल्याउने भन्ने खालको नीतिगत रूपमा मलाई लाग्छ एक जमानाको बीपी र एकचोटिको राजा महेन्द्र जस्तो जोडी मिले जस्तो लाग्छ। यो जोडी नफुटिकन गयो भनेदेखि
ए बीपी र महेन्द्रको जस्तो जोडी छ यति बेला, बालेन र रविको।
ठ्याक्कै एकदम एकदम दुई मात्रै छैन यहाँ।
यसमा बीपीको अनि मदन के अरे महेन्द्रको।
ठ्याक्कै अहिलेको गन्ध भने 15 सालमा बीपीको जस्तो वाकपटुता रविजीसँग छ भने शासन गर्दाखेरि महेन्द्रको जस्तो शासन गर्न सक्ने क्षमता बालेन शाहसँग देखिएको हुँदाखेरि सायद मलाई लाग्छ यो देशमा बन्छ।
ए भनेको महेन्द्र जस्तो बालेन, बीपी जस्तो रवि,
म ढुक्क छु। यस ठ्याक्कै महेन्द्र जस्तो बालेन, बीपी जस्तो रवि भएका बेलामा पनि देश बनेन भने कहिले पनि बन्दैन। हामी ढुक्क छौँ, यो देश बन्छ।
पहिलो काम त यो जेनजीहरूको जति पनि छ नि, जति यो शहीदहरू भएको छ उहाँहरूले केही पनि पाउनु नै भएन नि। त्यो
भनेको जेनजी आन्दोलनको व्यवस्थापन पहिलो काम।
व्यवस्थापन पहिलो काम त त्यो नै गर्नुपर्छ। जति शहीद न्याय चाहिँ पाउनु पर्यो क्या, त्यो जो मान्छेहरू छ त्यो व्यक्तिहरूलाई त समात्न पर्यो, पहिलो काम त त्यही भइहाल्यो।
न्याय निरूपण भनौँ,
दोस्रो काम भनेको भ्रष्टाचारहरू, जति भ्रष्टाचारीहरू छ त्यो खोज तलासी गर्नै पर्छ।
हुल्ने भ्रष्टाचारीहरूलाई।
त्यो त पर्छ, त्यो त जसले भ्रष्टाचार गरेको छ, जो गलत छ त्यो मान्छेले त सजाय पाउन परिहाल्यो नि, न्याय त पाउन पर्यो नि त। त्यो मान्छेले त हामीलाई त शान्ति मिल्यो नि त। भ्रष्टाचारै यहाँ बढी भएको हुनाले त हामी यो आक्रोश यस्तो भएको हौँ।
भनेको त्यसमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि पर्नुपर्छ कि के हो?
त्यो त अब ठ्याक्कै थाहा भएन। अब जो जो हुनुहुन्छ, जो जो दोषी हुनुहुन्छ, जो गल्ती छ उहाँहरूलाई त्यो चाहिँ पर्नुपर्छ।
अब सुशासनको कुरामा उहाँ दृढ हुनुहुन्छ, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा दृढ हुनुहुन्छ। उहाँ चाहिँ एउटा आफू पनि इन्जिनियर भएकोले गर्दा बाटोघाटो, पुल पुल्यासो, विद्युतीकरण, शिक्षाको कुरा, स्वास्थ्यको कुरामा उहाँको जुन हुटुटी छ उहाँले ती कुराहरू पुरा गर्नुहुन्छ।
रासोपाले गर्नुपर्ने कामहरू चाहिँ तपाईँको जुन खालको व्यतिथिहरू छ तपाईँको होइन, तपाईँको मालपोतमा हेर्नुहोस्, यातायातमा हेर्नुहोस् होइन, तपाईँको यो रोडमा हेर्नुहोस्, ट्राफिकको कतिपय त्यो पनि विषयहरू छ होइन। कतिपयले ज्यादती भयो भनेको छ भने कतिपयदेखि चाहिँ कतिपय चाहिँ राइडरहरू अथवा हाम्रो चालकहरूको अनुशासन त्यो के हो त, वास्तविकता कुरा के हो होइन। अनि अरू आम लेमेनहरूले नबुझेको विषयमा कतिपय कुराहरू चाहिँ तपाईँको भन्सारदेखि लिएर कस्ता कस्ता कुराहरू चाहिँ हामीलाई त्यो थाहा छैन होला क्या। त्यो हाम्रो संयन्त्रले, राज्य संयन्त्रले खोज्नुपर्ने स्थितिहरू होलान् होइन। देश विदेशमा जाँदाखेरि एयरपोर्टमा कतिपय त्यहाँ कस्ता कस्ता सेटिङहरू होलान्, त्यो चाहिँ बालेन सरकारको टिमले चाहिँ त्यो काम चाहिँ एकदम डिपमा गएर गर्न सक्नुहुन्छ होला भन्ने मलाई चाहिँ धेरै भरोसा छ क्या। किनकि उहाँ व्यक्तिगत भन्दा नि उहाँ टिम बेसिसमा काम गर्ने व्यक्तित्व हो होइन।
तर धेरैले त आलो काँचो छन्, सक्दैनन्, कहाँ महानगर चला जस्तो देश चला हो र भनेर भन्छन्।
होइन, त्यही त उहाँले चाहिँ के छ भने आफूलाई यो कुराको चाहिँ नलेज हुनुपर्छ कि मसित यति क्षमता छ भन्ने कुरा होइन। तर कतिपय पुराना नेताहरूले चाहिँ मसित चाहिँ पूर्ण क्षमता छ भन्ने कुराहरू उहाँले चाहिँ व्यक्त गर्नुहुन्छ भने बालेनलाई थाहा छ कि हाम्रो टिम चाहिन्छ, विशेषज्ञको टिम चाहिन्छ, कानुनविद चाहिन्छ, विभिन्न विदहरू विशेषज्ञको एक्सपर्टिजमको टिमले मात्रै काम गर्न सक्छ भनेर उहाँले चाहिँ बालेनलाई त्यही अनुसारले चाहिँ बालेनले टिम तयार गर्नु।
रासोपाको सरकार गठन हुँदै गर्दाखेरि धेरैले भनिरहेका छन्, ए आलो काँचो छन्, केटाकेटीहरू आएका छन्, कहाँ सक्छन्, देश चलाउनु भनेको त ठुलो कुरो पो हो त, कहाँ महानगर चला जस्तो हो त भनेर चाहिँ बालेन्द्र शाह या रविलाई भन्दैछन्। के लाग्छ तपाईँलाई?
त्यो देश चलाउनको लागि योभन्दा अगाडिको पुरानो दलहरूले चाहिँ चलाएर के चाहिँ गर्नुभयो त? अहिलेसम्म के गर्नुभयो त? देश चलाउन भनेर त्यो हातमा राखेर कसैलाई पनि त्यो कसैको बाउले कसैलाई पेवा दिएको होइन, कसैलाई पेवा दिएको थिएन र कसैले सिस्टममा नआइकन त्यो आफ्नो हिसाबले आफूले मात्रै उहाँहरूले पनि जन्मजातै जानेर आएको होइन, सिक्दै गइन्छ, सिकाउँदै गइन्छन्, सबैजना छलफल गरिएला त्यो आधारले गइहालिन्छ नि। जान त कुनै गाह्रै छैन नि, उहाँहरूले चाहिँ जन्मिँदैखेरि सिकेर त आउनुभएको होइन नि त।
भनेको बालेनले देश चलाउन सक्नुहुन्छ।
सक्नुहुन्छ, मजाले सक्नुहुन्छ, उहाँले किन नसक्नु? उहाँले सक्नुहुन्छ नि, बालेनले नसक्ने कुरा हुन्छ, मजाले सक्नुहुन्छ। हाम्रो यो महानगरपालिका कति परिवर्तन भएको छ, पहिला जुन हामी दुर्गन्धित कस्तो अवस्थामा थियौँ, अहिले कति परिवर्तन भएको छ।
बालेनप्रति तपाईँको यो ब्लाइन्ड ट्रस्ट हो या फेरि होइन बालेन साँच्चै गर्न सक्ने व्यक्ति नै हो या के हो ठ्याक्कै भन्नुहोस् त?
उहाँले गर्न सक्नुहुन्छ, बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ। पढेको मान्छे हो नि त, पढ लेखेको मान्छे हो, उहाँलाई यहाँ आएरै राजनीति नै गरेर खानुपर्ने मान्छे त होइन नि त, खानुपर्ने बाध्यता त्यो परिवारबाट आएको मान्छे पनि त होइन नि त। उहाँ पढ लेखेको एउटा मान्छे हो, एउटा इन्जिनियर हो, कमाएर खान सकिहाल्नुहुन्छ नि, तर राजनीति गरेर त्यहाँबाट लुटेर खानुपर्छ भनेर त हिँड्नु भएको होइन। केही गर्छु, परिवर्तन चाहियो, युवाहरूले यहीँ केही गर्थे कि म जस्तै अरू पनि हुन्थे कि भनेर त पछि पर्नु भएको छ। उहाँले गर्नुहुन्छ, त्यसमा त हामी ढुक्क छौँ,
एकदमै ब्लाइन्ड ट्रस्ट गर्नुहुन्छ है बालेनलाई?
गर्छौँ हामीले त्यो त। त्यो जति भोट आएको छ बालेनकै कारणले आएको,
ए यो अहिले राष्ट्रपाले पाएको मतहरू बालेनको मत हो।
बालेनको सरकार बनाउनको लागि भनेर हालेको भोट हो क्या। जतिको कुरा सुनिन्छ त्यो बालेनको सरकार बनाउनको लागि अब की बार बालेन सरकार भन्दै हालेकै भोट हो सबैजनाले नै। यो
उम्मेदवारलाई चिनिएनन् मान्छेले, बालेनलाई चिने।
उम्मेदवारलाई भन्दा पनि बालेन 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 भनेरै हालेको छ। अब कतिपय ठाउँमा त उम्मेदवारलाई पनि चिन्नु भएको छ नि, कुनै कतिपय ठाउँहरूमा त उम्मेदवार पनि यो व्यक्ति भए राम्रो हुन्थ्यो, त्यो व्यक्ति भए राम्रो हुन्थ्यो भनेर त गरिहाल्नु भएको छ, तर मेन चाहिँ बालेन भनेरै हो।
उहाँले सक्नुहुन्छ। उहाँको प्रति काठमाडौँमा महानगरपालिकाको मेयर हुँदा उहाँको काम गर्ने हुटुटी जस्तो थियो, उहाँको हुटुटी घटेको छैन, झन् बढेको छ। उहाँको उमेर अहिले चाहिँ तपाईँको यङ हुनुहुन्छ, उहाँले अल्छी गर्नुपर्ने कुरा पनि छैन, उहाँलाई दिक्क लाग्नुपर्ने पनि छैन, उहाँलाई त एकदम हुटुटी ऊर्जाका साथमा गर्नुपर्ने झन् बेला आएको छ। त्यसैले यस्तो उच्च पदमा रहेर, प्रधानमन्त्री जस्तो पदमा रहेर गर्न पाउँदाखेरि उहाँले धेरै नै काम गर्नुहुन्छ। आशा छ नागरिकले सोचे भन्दा पनि अझ एक स्टेप बढी गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ।
उमेरसँग कुनै पनि त्यो काम गर्न पाउने नपाउने भन्ने हद हुँदैन। उहाँले आँटेर डटेर र खटेर गर्नुभयो भने गर्न सक्नुहुन्छ।
के चाहिँ गरिदिनु पर्यो जस्तो लाग्छ बालेनले, बालेन सरकारले भनौँ?
नियम कानुन गरिबदेखि माथि ठुलासम्मलाई एउटै हुनुपर्यो। अनि नियम कानुन लाग्दाखेरि अब धनीलाई छुट्टै गरिबलाई छुट्टै लाग्नु भएन। भुइँ मान्छे भुइँमै रहने र महलको मान्छे महलमै रहने जस्तो भावना देखिनु भएन। उहाँले सबैलाई समान र देशको विकासको लागि अगाडि बढ्नु पर्यो।
जेनजीहरूले न्याय पाउँछन् जस्तो लाग्छ?
जेनजीहरूले न्याय अवश्य पाउँछन्।
कारबाही हुन्छ?
कारबाही ढिलो छिटो हुन्छ, चाँडो ढिलो हुन्छ।
ढिलो छिटो हुन्छ। के लाग्छ को छन् दोषी जस्तो लाग्छ तपाईँलाई?
दोषी त अब सरकारै हो।
तर उनीहरूले त मानेको छैनन्, स्वीकारेका छैनन्।
नस्वीकारेर अनि त्यतिखेरको कानुन कसको हातमा थियो, त्यतिखेर कसले आदेश दियो, त्यो पनि त छानबिन गर्नु पर्यो नि त। दोषी छैन भनेर अब छँदा खाँदाको आँखै अगाडि ड्याङ ड्याङ लागेको गोली बर्लङ बर्लङ ढलेको हाम्रो भाइ बहिनीहरूलाई हेरेर त हामीले त्यत्तिकै अब छैन भन्न त मिल्दैन नि त। हामीले आँखै अगाडि देख्यौँ। अब मेरै अगाडि पनि गोली झरेको थियो, म पनि थिएँ सदन अगाडि।
ए तपाईँ पनि हुनुहुन्थ्यो सदन अगाडि?
अनि त्यो आँखैले देखिसकेपछि त अब त्यो मान्छेले हानेको पो देखेन त, तर गोली लागेर ढलेको त प्रत्यक्ष देखेको हो नि त। त्यही भएर हामी पनि परिवर्तन चाहन्छौँ, परिवर्तन होस्, देशले न्याय पाओस्, हामी सबैले न्याय पाऊँ।
त्यही हो नि त। के भन्नुहुन्छ दिदी, तपाईँको पनि कुरा राख्नुहोस् केही।
मेरो पनि जुन कुरा राखेको त्यही कुरा हो, म पनि त्यही भन्न चाहन्छु।
कतिको आशावादी हुनुहुन्छ? रवि बालेनले काम गर्न सक्लान् जस्तो लाग्छ लाग्दैन?
गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई त। म आशावादी नै छु, आशावादी नै छु म।
आशावादी हुनुहुन्छ,
काम त तपाईँ हामी सबै मिलेर हातमा हौसला गरेर जाने हो।
सबै मिलेर उहाँहरूले मात्रै गर्नुहुन्छ भन्ने होइन नि,
अब एकजनाले मात्रै काम गर्न सक्छ भनेर त हामी किटान गर्नु मिल्दैन। हामी सबैले तपाईँ हाम्रो सहयोग भयो, हामीले अब अगाडि बढाउँदै लग्यौँ भने अवश्य काम गर्न सक्नुहुन्छ।
त्यो चाहिँ गर्नु पऱ्यो नि त।
गर्नुभयो, सबैजना मिल्नु पर्यो।
के भन्नुहुन्छ बालेनजीलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्नु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म त। त्यही हो, अरू के भन्नु र होइन।
हस् हस् हस्।